यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म स्पेसल एउटा भिडियोको साथमा उपस्थित भएको छु, जुन कि तपाईहरू जति पनि भिडियोहरू चाहिँ बनाउनुहुन्छ, मैले पनि युट्युबमा भिडियोहरू बनाइरहेको छु मोबाइल स्क्रीन रेकर्ड गरेर। र मोबाइल स्क्रीन रेकर्डको लागि चाहिँ तपाईले कुनै छुट्टै एप्लिकेसन चाहिँ डाउनलोड गर्नु पर्दैन। म एउटा बेस्ट तरिका सिकाउन गइरहेको छु, जुन तपाईकै मोबाइलमा चाहिँ त्यो सेटिङ तपाईले चाहिँ गर्नुभयो, सेटिङ चाहिँ ओपन गर्नुभयो, सेटिङ मिलाउनु भयो भनेपछि तपाईले चाहिँ कुनै पनि डाउनलोड गर्नु पर्दैन एप्लिकेसन। मजासँग चाहिँ तपाईले चाहिँ मोबाइलको स्क्रीन रेकर्ड गर्न सक्नुहुन्छ। आज यही विषयमा तपाईलाई जानकारी गराउन गइरहेको छु। तपाई जति पनि युट्युबमा काम गरिरहनु भएको छ, टिकटकमा, फेसबुकमा, जसरी पनि तपाईले सामाजिक संस्थामा काम गरिरहनु भएको छ, भिडियोहरू चाहिँ रेकर्ड गरिरहनु भएको छ, स्क्रीन रेकर्ड, र अब चाहिँ छुट्टै एप्लिकेसन चाहिँ तपाईले डाउनलोड गर्नु पर्दैन। म आज सबै कुराहरू तपाई सेटिङ कसरी मिलाउने त्यो विषयमा जानकारी दिन गइरहेको छु। अब मोबाइल स्क्रिन सेयर गरेर तपाईलाई कसरी सेटिङ मिलाउने त्यो विषयमा जानकारी दिन गइरहेको छु। तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने टेक्निकल पोर्ट युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोस्, एक लाइक गर्नुहोस्। यो भिडियोलाई कति पनि स्किप नगरेर लास्टसम्म हेर्नुहोला। म स्क्रिन सेयर गरेर अगाडि बढ्न चाहन्छु।
पक्कै पनि साथीहरू, कसरी चाहिँ मोबाइलमा स्क्रीन रेकर्ड हुन्छ र कसरी यस मोबाइलबाट चाहिँ स्क्रीन रेकर्ड चाहिँ गर्न सकिन्छ एप्लिकेसन डाउनलोड नगरिकन, र जुन चाहिँ मोबाइलकै सेटिङमा हुन्छ त्यो सेटिङ कसरी मिलाउने, यो विषयमा तपाईहरूलाई एउटा विशेष भिडियो म जानकारी दिन गइरहेको छु। मैले यस्तै भिडियोहरू बनाइरहेको छु, त्यसकारण तपाईहरूलाई पनि जानकारी दिन गइरहेको छु। म चाहिँ सेटिङमा जान्छु सबभन्दा पहिला है। स्क्रीन रेकर्ड भइरहेको छ, म सेटिङमा गएर तपाईलाई जस्ट सिकाउँछु। सेटिङमा जाउँ। सेटिङमा गइसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ र हामीले यी स्क्यान रेकर्डिङ भन्ने छ यहाँ तल, यसमा ओके गर्छु म। स्क्यान रेकर्डिङमा ओके गर्छु र तपाईलाई चाहिँ यी रेकर्डिङ सिस्टम साउन्ड भन्ने छ, यो पनि ओपन गर्नुपर्छ। रेकर्डिङ माइक्रोफोन जुन चाहिँ मैले यहाँ लगाइरहेको छु माइक्रोफोन, यसमा चाहिँ तपाईले रेकर्ड गर्ने हो भने तपाईले यो पनि ओपन गर्नुपर्छ है। यस्तो हुन्छ। त्यसपछि तपाईको रेकर्ड फ्रन्ट क्यामेरा भिडियो, जुन चाहिँ मैले क्यामेरा पनि अन गरेको छु, यो क्यामेरा पनि तपाईले अन गर्नुपर्ने हुन्छ। सो क्यामेरा त्यो यो पनि अन गर्नुपर्ने हुन्छ। यो दुईटा अप्सन यहाँनिर चाहिँ record from camera, front camera चाहिँ रेकर्ड फ्रन्ट क्यामेरा भिडियो चाहिँ तपाईले अन गर्नुपर्ने हुन्छ। यसै गरी इन्टरफेस खुल्छ मजासँग। यो तपाईले सेटिङ मिलाइसकेपछि तपाई जुन चाहिँ सेटिङमा गएर स्क्यान रेकर्डिङ तपाईले सर्च गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईको रेकर्डिङ सिस्टम भन्ने छ, जुन चाहिँ रेकर्डिङ सिस्टम भइरहेको छ, तपाई केमा रेकर्डिङ गर्न चाहनुहुन्छ, माइक्रोफोनमा रेकर्डिङ गर्न, जुन चाहिँ मैले लगाएर यहाँ चाहिँ माइक्रोफोन लगाएर रेकर्डिङ गरिरहेको छु, यो चाहिँ देखिन्छ। तपाईले चाहिँ मोबाइलबाट सिधै माइक्रोफोन तपाईसँग छैन भने पनि मजासँग चाहिँ तपाईले यसलाई अफ गर्नुहोला, माइक्रोफोनलाई साउन्डलाई अफ गर्नुहोला, तपाईको अटोमेटिक हुन्छ। अनि त्यसपछि तपाईको यो चाहिँ क्यामेरा अन गर्नुहोला है। अनि त्यसपछि यो सिस्टम भयो है। यहाँनिर यति सिस्टम गरेपछि तपाईको चाहिँ ऊ हुन्छ। यो सिस्टम तपाईले चाहिँ ओपन गर्नुभएको छ, ल ठिक छ। अनि यो ओपन सेटिङ गएर ओपन गरिसकेपछि म ब्याक जान्छु। ब्याक गएर हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ यो पछाडि म चाहिँ यो पछाडि कहाँ जान्छु त स्क्रिन रेकर्डिङको लागि चाहिँ भन्दाखेरि चाहिँ म चाहिँ यहाँ तल जान्छु। स्क्यान रेकर्डिङ भन्ने छ, हेर्नुहोस् तल यहाँ, यो तल वाइफाईको यतातिर चाहिँ हटस्पटको चाहिँ पर्सनल हटस्पटको चाहिँ यतातिर छ। र स्क्यान रेकर्डिङमा ओके गर्छु म है, जुन चाहिँ मैले चाहिँ रेकर्ड गरिरहेको छु। यसरी सजिलैसँग तपाईले चाहिँ मजासँग स्क्रिन रेकर्डिङ गरेर मजासँग भिडियोहरू बनाउन सक्नुहुन्छ है, युट्युबमा राख्न सक्नुहुन्छ, त्यसपछि फेसबुकमा राख्न सक्नुहुन्छ हैन। विभिन्न किसिमका जानकारीहरू तपाईले दिन सक्नुहुन्छ सजिलै। त्यसकारण मैले चाहिँ तपाईले छुट्टै एप्लिकेसनको जरुरत पर्दैन, मैले यति तपाईलाई जानकारी गराएँ। भिडियो तपाईलाई कस्तो लाग्छ लाइक गर्नुहोला, अनि त्यसपछि टेक्निकल पूर्ण युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। Thank you so much सबैजना साथीहरूलाई।